स्पेस अपडेटका साथमा।
काठमाडौँको तिलगंगा क्षेत्रको बस्ती हटाइएसँगै सो बस्तीमा बसोबास गर्ने बासिन्दाहरू पशुपति क्षेत्र विकास कोषको परिसरमा धरना बसे। स्थानीय बासिन्दाले आफूहरूसँग भएको पूर्व सम्झौता विपरीत घर भत्काइएको भन्दै विरोध जनाए। सङ्घीय सरकारले चालु आर्थिक वर्ष 2082-83 मा समेत 8.55% बराबर वित्तीय समानीकरण अनुदान कटौती गर्ने अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयलाई 4 जेठमा पत्र लेख्दै चालु आर्थिक वर्षको वित्तीय समानीकरण अनुदान कुल विनियोजनको 91.45%मा नबढ्ने गरी मात्र हस्तान्तरण गर्न निर्देशन दियो। केही दिन यता तराईमा गर्मी अत्याधिक बढ्यो। पश्चिम तराईमा गर्मी उच्च हुँदै सुदूरपश्चिम र लुम्बिनी क्षेत्रका तराई भागमा आजको दिन पनि तातो गर्मीले जनजीवन प्रभावित। अघिल्लो दिन 6 अङ्कले घटेको सेयर बजार बुधबार 30 अङ्कले बढ्यो। 30.08 अङ्क बढेसँगै नेप्से परिसूचक 2754 अङ्कमा कायम। बुधबार कारोबार रकम पनि बढ्यो। आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा अमेरिकाले स्कटल्यान्डलाई 6 विकेटले हरायो। स्कटल्यान्डले दिएको 170 रनको लक्ष्य अमेरिकाले 27 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। यो सँगै अमेरिका शीर्ष स्थानमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महाधिवेशन केन्द्रित हुने गरी नेताहरूलाई देशभर खटाउने, ओडा पालिका जिल्लाको भेला अधिवेशन गराउने गरी नेताहरूलाई जिल्ला जिल्लामा खटाइयो। भेला र अधिवेशनको समन्वय गर्ने गरी केन्द्रीय पदाधिकारी, सचिवालय सदस्य, सांसद, सङ्घीय नेतृत्व मञ्च र विभागमा रहेका नेताहरूलाई जिल्ला तोकियो। विगत 3 सातादेखि नेपालबाट भारततर्फ हुने चिया निर्यातमा देखिएको अवरोध हट्यो। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय मातहत रहेको टी बोर्ड अफ इन्डियाले चियामा गर्दै आएको अनिवार्य परीक्षणको व्यवस्थालाई फिर्ता लिएपछि नेपाली चियाको निकास पुनः सहज। उपभोक्ता अधिकारवादीहरूले खानेपानीमा लगाइएको कर र विद्युत महसुल छुटको माग गर्दै काठमाडौँको बबरमहलमा प्रदर्शन गरे। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालको आयोजनामा प्रदर्शनका साथै सरकारलाई ध्यानाकर्षण गराइयो। श्रम संस्कृति पार्टीका सांसदहरूले आजको प्रतिनिधि सभा बैठकमा पनि प्लेकार्ड प्रदर्शन गरे। सांसद बैठक सुरु भए लगत्तै संसदीय दलका नेता हर्कराज राई सहितका सांसदहरूले आफ्नो स्थानबाट उठेर प्लेकार्ड प्रदर्शन गरे अनि प्लेकार्डमा लेखिएका नारा पढे। कक्षा 11 को पठन पाठन 1 असारदेखि सुरु हुने। शिक्षा मन्त्रालयले 1 असारदेखि सुरु गर्ने कार्ययोजना तयार पार्यो। माध्यमिक शिक्षा एसईको नतिजा छिटै प्रकाशित भएकाले कक्षा 11 को पढाइ पनि छिटै सुरु गर्न लागि हो। आगामी असारमा चितवनमा हुने पहिलो राष्ट्रिय अधिवेशनबाट सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सर्वसम्मत नेतृत्व चयन गर्ने तयारीमा। विभिन्न राजनीतिक दल र समूहहरूसँगको एकता तथा समायोजन पछिको पहिलो महाधिवेशन भएकाले निर्वाचन नगरी एकताको सन्देश दिन उपयुक्त हुने साझेदारी भएको पार्टी महामन्त्री भूपदेव शाहको भनाई। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्ल 20 दिन बिदा बसेकी छिन्। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नियुक्तिसँगै मल्ल बिदा बसेकी हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले मल्ल 20 दिन बिदामा बसेको जानकारी गराए। हुम्लाको चुङ्खेली गाउँपालिका 5 नेपका गाउँमा गए राति खसेको पहिरोले त्यहाँको आधारभूत विद्यालयको भवनमा क्षति पुर्यायो। एक्कासी असिना पानी परेपछि खसेको पहिरोले विद्यालय भवनसहित खेतीयोग्य जमिन र गोठ पनि बगाएको त्यहाँका स्थानीयको भनाई। बुधबार सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई भूभागमा अत्याधिक गर्मी हुने। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो यी क्षेत्रमा तापक्रम निकै बढ्ने सम्भावना। पश्चिमी तराईका अधिकांश सहरमा दिउँसो कडा घाम लाग्ने र तातो दिन महसुस हुने। आज सबैभन्दा बढी गर्मी धनगढीमा हुने पूर्वानुमान। कर्णाली प्रदेशमा बाल विवाहको अवस्था भयावह। नेपालमा बाल विवाह अन्त्यका लागि विभिन्न प्रयास भइरहे पनि कर्णाली प्रदेशमा त्यसको खासै प्रभाव परेको देखिएन। राष्ट्रिय मानव अधिकार आयोगका अनुसार कर्णालीमा 18 वर्ष नपुग्दै विवाह गर्ने बालबालिकाको सङ्ख्या 37.9%। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग चलिरहेको द्वन्द्व निकै चाँडो अन्त्य हुने दावी गरे। इरानले सम्झौता गर्न चाहेको उल्लेख गर्दै उनले कुनै पनि हालतमा इरानलाई परमाणु हतियार हासिल गर्न नदिने स्पष्ट पारे।
नेपाल राष्ट्रिय महिला भलिबल टोली यतिबेला घरेलु मैदानमा हुने काबा महिला भलिबल च्याम्पियनसिपको अन्तिम तयारीमा। नेपालले शुक्रबार बलियो प्रतिद्वन्द्वी भारतसँग खेल्दै काबा च्याम्पियनसिपको सुरुवात गर्ने। 2081मा घरेलु मैदानमा भएको काबा महिला भलिबल नेसन्स लिगको फाइनलमा नेपाल भारतसँग पराजित हुँदा उपाधि नजिक पुगे पनि सफल हुन सकेको थिएन।
स्पेस अपडेटका साथमा।